बारीमा हिँडिरहेको छु, भिडियो गरेर हिँडेको। यस्तो छ तल खोला, उहाँ दिदी उहाँ बाख्रा चराउनु जानुभयो। यसरी हामी चाहिँ यहाँ बाख्रा चराउन भन्दै हिँडेको। के अरे खै कता हो कता हो, म त यहाँ जौसा गरेर यसरी सुरुवाल पट्याएर हिँडेको। अनि यहाँ तल भयो भने पुरै भिड छ फेरि। म चाहिँ यहाँ राम्रोसँग हिँड्नुपर्ने हुन्छ, हिँडेर हेरेर हिँड्नुपर्छ। कता कताबाट हो खोइ जाने बाटै छैन। ए बा, म त यहाँ झोलामा छ छाता लिएर हिँडिरहेको छौँ। ए सुरुवालै झऱ्यो, यहाँ दौसा छन् क्या अरे। आएन। ए के गर्ने हो त? बाख्रा उता छोडियो क्या माथि। जा, केही खान पाएन यिनी। ऊ पनि भइसकेछ, ऐँसलु पनि पाकिसकेछ, आरू पनि पाकिसक्यो। कताबाट आउने जङ्गलमा त देख्छु। कहाँबाट जानुभयो?
यता आऊ, यता। उताबाट झरेर उताबाट।
त्यताबाट यता झरेर। ए चौता पनि झाडी मात्र ह, मान्छे छैन। ए ए ए ए लत्रो काँडा मात्र छ। म त
बाख्रा।
ओ कहाँ गयो बाख्रा? ऊ त्यहाँनिर छन् बाख्रा।
त्यसपछि ऊ त्यहाँ ऊ जाने हो।
बाख्रा हेर्न आएको, तर हामी यहाँ तल हौँ। यस्तो खोलामा त्यो चाहिँ बाख्रा हेर्न आउनु आएको। दुईजना भएर देउरानी जेठानी बाख्रा हेर्न आएको हौँ। बाख्रा हो उहाँ छन्, देखियो छैन नि बाख्रा त।
उता देखिन्छ होला कालो बाख्रा झरेर कालो बाख्रा
ए उहाँनिर रहेछ। जुम गर्नुपर्छ।
अहिले सबै ऊ त्यहाँ आएपछि हुन्छ क्या, सबै आउँछन् त्यहाँ माथिदेखि झरेर होइन।
कान छेड्ने हेर्नुहोस्, यसले कान छेडिन्छ नि, टक्क गरेर कान भुर्स पार्ने। कान छेड्ने भए आउनु होला। यहाँ हाम्रो बाख्रा यता छ नि। एट कुन चाहिँ कालो? त्यो ठुलो कालो र सिस्नो रहेछ।
खोल्ला नि फेरि।
अनि यहाँ तल सुरुवाल आइनौ साथीहरू, तिमीहरूलाई त पस्ने आइन्छ। यस्तो त्यो दौसो खाखान्, घाँस खाखाइनन् फेरि।
यस्तै हो नि, अरूका बाख्रा चल्छन्, हाम्रा हुने यस्तै यस्तो गर्ने। यो हो कि सबभन्दा खराब यसले हो कि यस्तो दगुरे।
यसलाई एउटामा किलो ठोकेर यसलाई बाँधिदिने अनि त्यहीँ वरि
बाँधेर त घाँस काट्दिनँ मैले यसलाई।
अनि बल्ल।
रसी नामले ल्याउँथेँ, लामो गराएर बाँधिदिन्थेँ अनि घाँस काट्थेँ। फेरि यसलाई यहाँ बाँधिदिने, यिनी कोही जान्न। यो के हरामी सबभन्दा त।
ओ बदमास त धेरै बदमास छ सर, कालो बदमास।
त्यो हो कि त्यो कस्तो छ खतम छ त्यो त।
यो चाहिँ प्युठान जिल्ला झिमरुक गाउँपालिका वार्ड नम्बर 1 मैदालपाटा बालुवा खोलो यहाँ छ। यहाँ हामी बाख्रासित यहीँ बाख्रा चराउन बालुवा खोला। यसो ढुङ्गामाथि बस्नुको मजा अर्कै हुन्छ।
खोलामा गएर त्यो खोलाको गराउनु।
वाउ क्या आनन्द आयो, शीतल भयो। ओए त बदमास हो सारे।
यसलाई खाने हुन्छ कि धान झ्याप्प।
ए रोज आइछ यो म जस्तो चाहिँ के त कुरो लायो, दौसा गर्यो कि दौसा हो कि सिस्नो पोलेको भाइ कति राम्रो यति पोलेको त।
खै खै बोल्यो
मेरो त सुरुवाल त केही गरेन नड्यान। अब चल्यो यसरी उसको भारी फेरि हिँड्नै सक्दिनँ। ए बा
के भन्नुहुन्छ?
स्याउ स्याउ भारी बोकेर हिँड्न म स्यास्या गर्दै हिँडेँ।
थियौँ बोकेर जानलाई केटाहरू बोलाएर त्यहाँदेखि के केहरू गानु हो भनेर चाहिँ च्याप्प छाम भन्दा त्यस्तो है, त्यस्तै भडक भडक भड्क्यो। यति पनि थिएन, यसको आधी दबाई थियो, त्यही दबाई भिजाएर सट्टा खाने। राति त
यसको डर लाग्यो लिउरियो कि ज्वरो तानेर
धेरै विशेष भइहाल्यो, दही दही दबाई खोजेर खुवाएर त्यहीँ सन्चो भयो।
लिएर आएको ज्वरो कहाँ थियो के
हो यस्तो आनन्द आयो।
टोइलेट लागे।
अनि दुईवटा सेम कलर रहेछ दिदी, हेर्न यहाँ भिडियोबाट उस्तो देखिएको। हामी हिँडेको यस्तो मजाले हावा चलेर हिँड्दा हिँड्दै थाक्यो है। 15 मिनटमा पुगिन्छ भने मान्छेले यहाँ 35 मिनट हुँदाखेरि आधा बाटो पनि आइरहेको छैन। यहाँ कहाँनिर आइयो पनि। हामी यति बेला न्युरो खोज्न आयौँ, जाउँ न्युरो खोज्दै बारीमा हाफ देखाइसकेँ। त्यसपछि यहाँ चाहिँ जुका पनि छन्, फर्सीको मन्टा पनि रहेछ। यो बारी होइन क्या, कति भेटिन्छ, खोजी खोजी कार्य जारी छ। कहाँ फुस्रो हो कि फोस्रो कि भन्ने घाँस काट्न आएको। यहाँ छैनन् दिदी।
त्यहाँ छ।
बाई बाई। त्यो सङ्केत छ। यसरी ठाक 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 घाँस काट्ने अनि त्यसपछि न्यु टिप्ने। खानु मन लाग्नु र 50 रुपियाँ मुठो हो, प्योर अर्ग्यानिक छ।
नदेखाएको त मलाई।
त्यति बेला चाहिँ म यहाँ न्युरो मैले कसरी टिप्ने हो, सिस्नो पनि छ यहीँ। आया दिदी केले टोको, केले टोको,
के टोको?
कुन केले टोको,
ए त्यो उडेको के हो?
के हो उठा भाइ, केले टोकोमा त डराएँ। यहाँ कहाँ हो, कसरी कसरी देख्नुहुन्छ, मैले देख्दिनँ। केले टोको मलाई डर लाग्यो सातो। यस्तो यस्तो भित्रभित्र लुकेको हुँदो रहेछ के। कहाँ हो बल्ल दुइटा भेट्टा, दिदीले भेट्टाइहाल्नुहुन्छ, म भेट्टाउनु सक्दिनँ, फेरि डर लाग्छ क्या, यहाँ जुको हुन्छ कि के के हुन्छ। यता ए कता कता, ए यस्तो भेट्नु हुन्छ नि फेरि। हुन्छ हुन्छ, अब कहाँ हो खोज्ने, यस्तै भेट्टाएँ। ल हेर्नुहोस् यता यति बेला। तर मलाई केले टोको कि दिदी, झुस गढा, झुस गढ्यो नहुने बुट्टा चुन्नु खान, यत्रो बुटो छ, यो बुटो झार्ने अरे। टर्च लाग्यो। न्युरो खाने न्युरो तर हुनुहुन्छ, कालो न्युरो, कालो न्युरो। खोलानिर एउटा तामा चोरेर अनि त्यसपछि
मान्छे
होइन चोरेको दिदीले नचोरेको भन्नु तर पनि चोरेकै हो नि त। त्यहाँदेखि यहाँ कत्ल्याउँदैछौँ, बोक्रा फाल्दैछौँ, कहाँ पनि त्यता जानु। सलल्ल खोला पनि बगिरहेको, मजा आइरहेको। त्यहाँनिर गएर एउटा भिडियो बनाउनु पायो भने त बगाउँछ क्यामेरा त। यति ठुलो आयो होइन, के खाने हो? हेर्दै हिँडेको त देखिएको ठ्याक्क।
हेर्दै नहिँड र भनेको त हेऱ्यो।
कसरी आउने हो?
मैले चल्न सक्दिनँ यो। पुगेन पुगेन। ल गाडी।
हामी कलकत्ता है दौडे दौडे खोज्दै आएको होइन, तर यो बोतल पनि आइरहनु दिदी। यसरी हिँड्नु के तर खै
भर्खरै मान्छे हुन्छ कि
उयो निउरा हो कि कसरी हिँड्नु त फेरि भेटाउनु क्या आमाले? यता दौड्यो कि दौडा दौडा। यो के हो र दिदी? म त दौडा हाम्रो एउटा दौडे भेट्यो अनि हाम्रो दौडे जति भ्याइदिएछ नि यहाँ त।
एउटा मात्र भेट्यो। त्यसले कस्तो भाँचिएको थियो। यति रहेछन् त्यहाँ त, यति रहेछन् त्यहाँ। यी पुरै
दौडा ननेको दुःख पाइयो, केही भेटिएन, सबै अरूले लिएर गएछन्। हाम्रो हिस्सा यति आयो। अनि त्यहाँ फेरि यस्ता बिचै बिचै यस्ता यस्ता खोला तर्दै हिँड्दै तर्दै हिँड्दै जानुपर्छ कि। ए दौडे दौडे सुन्नु मलाई कहिले पठाइदिनु होइन क्या? ए दाइ जेठानी दाइ, जेठानी दाइले कहिले कहिले मलाई दौडे पठाउनु होइन क्या रे?
बस्नु।
यस्तो रहेछ दौडे सुन्नु। मैले त बरु खान्न भयो, यस्तरी त खान्न दिदी भयो पकाएँ। दौडे भन्ने सल्लाह हुने हुन्छ हेर्न, कसैले अब तरातिर बसेकाले पाहाडतिर लौ दौडे पठाइदियो भनेर नभन्नु होला। यति दुखाउने चाहिँ खोज्नलाई यहाँ आउनु होला। यहाँ सिस्नाले पोल्ने, जुकाले टोक्ने, त्यहाँ झाडी यहाँ सर्प खान् कि के के खान् कि, यस्तो सिस्नो पन्छाउँदै गनाम झार के के झार हो यो पन्छाउँदै पन्छाउँदै त्यहाँ जानुपर्ने रहेछ। बाउ नखाने बरु। तर बजारमा त्यत्रो धेरै धेरै बेच्न लिएर आउँछन्, कसरी ल्याउँछन् हो?
यस्तै गराएर लिन्छन्
भइसकेको
यो मिठाई छ।
एउटा बल्ल त्यो राम्रो भेट्यो, दिलो चाहिँ भेट्टाउनु त्यति। दौडे ल हामी चाहिँ कुटुरा बोकेर फेरि पनि दौडेतिर खोइ कता दौडे दौडे भन्दै दौडा दौडे हुनुहुन्छ भन्दै आ पोलो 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 आ सिस्ना पोलो
खस्यो खस। नानी नजाउ त तिमी हो,
कता हो त जाने?
तिमी नजाउ त त्यो माथि गएर बस।
यति बेला चाहिँ यहाँ दिदीले घाँस काट्ने, अनि म फेरि यहाँ फर्सीको मन्टा लिन भनेर आएको। फर्सीको मन्टा खान अब यहीँ के बसेर केलाउने कुरो भयो। यहाँ तल यहाँ खोला बगिरहेको छ, यता माथि हामी सर्लक्क बारी छ। अनि त्यसपछि यहाँ डेली चाहिँ घाँस काट्न अलि ठग्नुहुन्छ, अनि मैले फेरि यहाँ बसेर हेरिरहेको कति काट्नुहुन्छ भनेर। मन्टा हेर्नु त कति रसिला खान्। वाओ, मन्टा लाउनुहोस् खाने हो यति मिठो खान्। डेली चाहिँ अलि राम्रोसित घाँस काट्नुहोस्, अलि चरप्प बारी, भोलि भ्याइन्न, भोलिलाई पनि पुऱ्याउने गरेर काट्नुहोस्। ल बाई बाई। यस्तै भिडियो बनाउनु हिँडेको यहाँ यसरी फर्सीको मन्टा केलाइरहेको यहाँ बसेर खोलामा बसेर। यो हजुरले खिच्दै पो मजा आउँछ नि, भिडियो खिच्दै नि घाँस काट्ने होइन बिचरा। धेरै बोली भन्नु होला, अब यस्तै हो न, मजा आएको। यो दबाई छिटेको होइन नि होइन दिदी, यो यसमा
केमा छिर्दैन मैले त। ए भाइ काजी
मजा आएको
मिठो हुन्छ। त्यो अलिअलि पकाएको त मिठो हुन्न।
खाइहाल्छ।
कस्तो मिठो। तपाईँले खानुभयो भने पर्सिको यो म त पुरा खाइहाल्छु। यति बेला झेक्रो लिन भनेर आमा यहाँ वनको चोर्ने हो होइन र? कसो ए घरकै हो अरे, होइन अरे, मलाई थाहा भएन म कता वन हो कता आफ्नो मैले चिन्दिनँ उहाँले भन्नुभयो।
होइन, हाम्रो हो।
ल काट्नु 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 जल्दी गरौँ।
ऊ त जाने होइन।
यस्तो झाडी पन्थाउँदै झेक्रा काँक्रा फले फुलेर लटरम्मै भन्, तर झेक्रा जेठानी दिदी घर बसेर पनि एउटा झेक्रो पनि नराख्ने के ठग दिदी।
यहाँ त हेर्छु यहाँ।
के दिदी जुका झेक्रो यत्रो बुटो छ तर लाने कसरी थाहा छैन। डेली काट्दैन नि त। ढलो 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 ढलो।
नदेखाइदिनु यस्तो नि किन्नु
मैले चाहिँ कुन लाने होला हेरिरहेको, मैले लाने चाहिँ भेटाएन झेक्रो होइन। दिदीले लाने चाहिँ त्यो गोरुङ्गो भयो भने फेरि त्यसलाई पनि त्यति काट्नु भयो, फेरि त्यसलाई पनि गिडाइदिनु भयो। यहाँ त जति पनि बुटा त जति काटे पनि पाउने रहेछ। दिदी मैले कुन हो
गोरुमा चाहिँ यता नि हो।
कुइले झेक्रो लगाएर घर लगाएर थन्काएर फेरि अर्को झेक्रो खोजीमा आएको हौँ। दिदी चाहिँ उहाँ जानु म चाहिँ यहाँ तल बसेर भिडियो खिचिरहेको होइन। यस्तै छ गाउँघरको चलन। यो चाहिँ हाम्रा पालामा पख्नु है, म देखाइदिन्छु। यो यसरी नुहाउँथ्यौँ जमानामा, तर कसरी काँडै छैन हौ। पख्नु है, यो चाहिँ के भन्छ अरे, यसो भएन जानेन मैले, यस्तै यस्तै हुन्थ्यो अरे। कसरी यहाँ चाहिँ के हो के हो, यता बाटो पनि छ, खोला पनि छ, पुल पनि छ, जङ्गल पनि छ, सबै छ यहाँ मिसिएको हो। यस्तै छ, जता काटे पनि पाइने रहेछ, जे ढलाइदिए पनि ढलाउन सक्यो हो, ज्यान बोलाउनु पर्दो रहेछ। यहाँ त घाँस तर जता जहाँ जसले जता गयो बाख्रा चलाउने हो कि घाँस काट्ने हो कि जे गर्नु पनि पाइयो। अलि माथिबाट काट्यो भने हुन्थ्यो, लान गाह्रो हुँदो रहेछ, स्याहाँ स्याहाँ भयो कि यस्तै छ। त्यस्ता निस्कनु म कसरी निस्कनु। त्यो गाई पुन्चे गाई छन्, निसानी गाई छन्, बाख्रा छन् हाम्रो घरकै यिनी हुन् दुईवटा गाई र हो। अनि यिनी बाख्राहरू। ए गाई तिमी मलाई केही नगर, यी सानी यिनी पुतली हुन्, यिनी कति राम्री पुतली छन्, डराउँछिन्। बाख्राले पनि त्यहाँ पल्टाइदिए। तिर म खोलामा पौर्नु भनेर हिँडेँ। अनि त्यसपछि
पौडी खेल्न पौडी खेल्न पौडी
पौडी खेल्नलाई यहाँ नजिकै तल खोलो है। ल हेर्नुहोस् हाम्रो यस्तो डाँडो छ, खतरा छ कि। बिहान एकचोटि नुहाएको फेरि नुहाउनु भनेर हिँडेँ। गरम गरम भयो क्या आज मौसम, त्यही भएर। तर माथिबाट एक्कासी उर्लापात खोला आयो भने दिल्ली मलाई छोप्नुपर्छ है,
लैजान्छ लैजान्छ।
त्यही भएर यो भिडियो चाहिँ क्लिप गरेर ल भने यो भिडियो हेर्नु होला सबैजनाले।
है त्यस्तो भन्छन्।
हामी आइपुग्नलाई कताबाट कता जाने हो,
कति लाग्छ है कपडामा।
डौसा त अब उहीँ गएर खाने हो। त्यहाँ यस्तो दाउरा खान दिदी, मान्छे डढालेका दाउरा त होइनन्।
ओए
यहाँ पौडी खेल्न बस्न लाग्यो गाइस। दिदी अलि अलि अलिक दिदीको पहिरन अलि खतरा फेरि म चाहिँ यसरी अब यहाँ पौडिने हो।
खेल्ने क्रममा पानीमा टिपेको चाहिँ धकेल्छ क्या, यहाँको पानी खतरा छ फेरि। दिदी र म आऊ नानी, आऊ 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 आऊ, मजा आउँछ। पौडी खेल्ने साथी पटेल देख्यौँ हामीले यहाँ, क्या मजा आयो।
मोबाइल खसेर
ल अब फाइनल्ली हामी अब घर जाने बेला भइसक्यो है। दिदीको चाहिँ अलिअलि बाँकी छ। टाइट टाइट मन्टा टिप्नु भने यहाँ बारीमा छन्।
मन्दिर घर टिप्नु छोडेर, मन्दिर घर टिप्नु छोडेर
हजुर अब यहाँ जेठानी दिदीले फेरि कहाँ सुख दिनुहुन्छ र उहाँ फर्सीका मन्टा टिप्न जानु हो। यहाँ बाटो पनि छैन। यी दुई साल टोको कि बिचारो। ए पख्नु है, यति भिडियो गराइदिउँ अब। ल चलो हाम्रो ड्युटी चालु भयो। ल बाई बाई। बुझ्दै है मजा आइरह। आउनु दिदी, खुस्रो खुस्रो मकैभित्रभित्र यहाँ के भेटिन्छन् भन्नु।
यता त छैन आउने रहेछ नि, यहाँबाट झरौँ।
हजुर गाभा यता रहेछ नि दिदी, त्यस्तो गाभा नदेखेको।